नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। रातभरि प्रहरी अपरेसन, 18 जना पक्राउ, को को परे यसबारे सब जानकारी। प्रधान न्यायाधीश नियुक्तिमा अझै केही समय लाग्ने। सवारी साधन दुर्घटनामा एकको मृत्यु, 2 जना घाइते। विद्यार्थीलाई पढाइसँगै सिपमूलक तालिम। बसाई सराई गरी लुकेका अभियुक्त 13 वर्षपछि पक्राउ। 3 दिनभित्र स्वीकृति दरबन्दीको विवरण उपलब्ध गराउन निर्देशन। सरकारले भन्यो वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा सत्यता छैन। गोर्खा सहकारीमा 4 अरब 12 करोड अपचलन, गैर सदस्यका नाममा 78 करोड हिनाबिना। आबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 नेपाली घाइते, एकजनाको अवस्था गम्भीर र विदेश जाने बाध्यता हटाउनै पर्दछ, गृहमन्त्री सुदन गुरुङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, केही दिन यता सामाजिक सञ्जालमा वृद्ध भत्ता पाउने उमेरबारे विभिन्न टीका टिप्पणी भएको थियो। वृद्ध भत्ताको उमेर 70बाट 75 पुर्याइएको भन्ने खालका सामग्री सञ्जालमा छरपष्ट थिए। तर सरकारले वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। शुक्रबार अर्थ मन्त्रालयले एक सूचना जारी गर्दै वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा कुनै सत्यता नभएको बताएको हो। यस सन्दर्भमा मन्त्रालय र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै छलफल समेत नगरेको स्पष्ट पारेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँका विभिन्न ठाउँमा गुण्डागर्दी गर्ने 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले छुट्टा छुट्टै टोली खटाएर गुण्डागर्दीमा संलग्नलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार प्रहरीले गैराती अपरेसन सेफ्टी काठमाडौँ सञ्चालन गरेको थियो। परिसरले गुण्डागर्दी गरी आफ्नो समूह समेत बनाउन सुरु गरेका 5 जनालाई पक्राउ गरेको जनाएको छ। श्याम लामा भन्ने व्यक्तिको समूहमा रहेर गुण्डागर्दी गर्दै आएका डिप्पल भनिने प्रवीण तामाङ पक्राउ परेका छन्। कलङ्की बाफल क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा बिजु महर्जन पक्राउ परेका छन्। कलङ्कीको bus ticket counter petrol pump क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा सुजन कार्की पक्राउ परेका हुन्। त्यस्तै स्युचाटार क्षेत्रमा गुण्डागर्दीमा संलग्न रहेको आरोपमा सुरु हुमागाईलाई पक्राउ गरिएको एसपी भट्टराईले जानकारी दिए। उनले पनि आफ्नै समूह बनाउन थालेको प्रहरीको निष्कर्ष रहेको छ। प्रहरी परिसरले बौद्ध क्षेत्रमा लुटपाट तथा गुण्डागर्दीमा संलग्न रहेको आरोपमा बाँकी लामालाई पक्राउ गरेको छ। त्यस्तै काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पनि 13 जनालाई पक्राउ गरेको एसपी सन्तोष खड्काले जानकारी दिएका छन्। रातभर अपरेसन सञ्चालन गर्यौं। ठमेल, दरबार मार्ग, सामाखुसी क्षेत्रमा गुण्डागर्दी गर्नेहरू पक्राउ परेका छन्, उनले भने। त्यस्तै सुनिङका लागि पनि ठूलो सङ्ख्यामा व्यक्तिहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। काठमाडौँमा यस अघिका अपरेसनहरूमा पनि एक समयदेखि 125 जनासम्म शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएर उनीहरूको आपराधिक पृष्ठभूमि छ कि छैन भनेर स्क्रिनिङ गर्दै आएको छ। शुक्रबार त्योभन्दा बढी सङ्ख्यामा शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, गोर्खा बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकले 4 अरब 12 करोड रुपियाँ हिनामिना गरेको पाइएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार सञ्चालकहरू तेजबहादुर तामाङ, डिपी बन्जङ लगायतले उक्त रकम अपचलन गरेका हुन्। जेनजी आन्दोलनपछि नयाँ जनादेशबाट बनेको बालेन्द्र शाह नेतृत्व सरकारले शुक्रबार गोर्खा सहकारीसँग सम्बन्धित 4 जनालाई सरकारी ठगीमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा सहकारी अध्यक्ष 61 वर्षीय इमान सिंह राई, प्रमुख कार्यकारी अधिकृत सिओ लालबहादुर छेत्री तथा अबिन कुमार राई र पूर्व लेखा सदस्य कर्णबहादुर राई रहेका छन्। तत्कालीन गोर्खा डेभलपमेन्ट ब्याङ्क घोटाला प्रकरण प्रमुख डम्बरबहादुर डिपी बमजन पनि सोही सहकारीमा संलग्न छन्। ब्याङ्कमा समस्या आउँदा बमजन अध्यक्ष थिए। गोर्खा सहकारी पनि उनको परिवारको मिलेमतोमा सङ्कटग्रस्त भएको छ। बचतकर्ताबाट उठाइएको 4 अरब 12 करोड 2 लाख रुपियाँ बचत रहेको समितिको कार्यालयले जनाएको छ। संस्थाको पछिल्लो विवरण अनुसार संस्थाको कर्जा लगानी 1 खरब 52 करोड 40 लाख रुपियाँ रहेको छ। संस्थाको कुल बचत ब्याजसहित 4 अरब 14 करोड 13 लाख, त्यसै गरी कुल कर्जा ब्याज र हर्जानासहित 4 अरब 46 करोड 40 लाख रुपियाँ रहेको समितिको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, संयुक्त अरब इमिरेट्स युएईको राजधानी आबुधाबी स्थित अम्जान क्षेत्रमा हवाई सुरक्षा प्रणालीले ड्रोन र मिसाइल अवरोध गरेपछि खसेको अपशिर्षण लागेर 7 जना नेपाली नागरिक घाइते भएका छन्। आबुधाबी मिडिया अफिसका अनुसार घाइतेमध्ये 6 नेपालीको अवस्था सामान्यदेखि माध्यम खालको छ। एक नेपाली भने गम्भीर घाइते भएको गल्फ न्युज डट कमले जनाएको छ। सो घटनामा 5 भारतीय नागरिक पनि घाइते भएका छन्। घाइतेहरूको नामावली भने सार्वजनिक भएको छैन। त्यस्तै दर्शकबिन, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत चैत 18 गतेदेखि उमेर हदले अनिवार्य अवकाशमा गएका छन्। मुलुकको प्रमुख न्यायालय सर्वोच्च अदालतको कायम प्रधान न्यायाधीशको जिम्मेवारी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले सम्हालेकी छन्। नयाँ प्रधान न्यायाधीशका लागि न्याय परिषदले गत फागुन 21 गते 6 न्यायाधीशको नाम सार्वजनिक परिषदमा सिफारिस गरेको छ। न्याय परिषदले सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तेलप्रसाद श्रेष्ठको नाम रहेको छ। सिफारिस गरेको हो। न्याय परिषद ऐन 2073 को दफा 4 को उपदफा 1 मा उमेर हदबाट अवकाश हुने सर्वोच्चका न्यायाधीशहरूको यकिन गरी पद रिक्त हुनुभन्दा एक महिना अगाडि नियुक्तिका लागि सिफारिस गर्नुपर्ने उल्लेख गरिएको छ। दफा 4 मा नियुक्तिको लागि सिफारिस गर्ने अवधि शीर्षकमा उपदफा 1 मा लेखिएको छ। न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा एक महिना अगाडि नियुक्ति सिफारिस गर्नेछ। केही कानुनी व्यवस्था अनुसार न्याय परिषदद्वारा सिफारिस भएका 6 न्यायाधीश मध्येबाट संवैधानिक परिषदले प्रधान न्यायाधीशमा एकजनाको नाम सङ्घीय संसदको संसदीय सुनवाई समितिमा सिफारिस गर्छ। अहिले संवैधानिक परिषद समेत अपूर्ण छ। संवैधानिक परिषदले सिफारिस गरेको नाममा संसदीय सुनवाई समितिमा छलफल हुन्छ। शुक्रबार समितिले अनुमोदन गरेपछि मात्र प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक प्रावधान रहेको छ। अहिले संसदीय सुनवाई समिति समेत गठन भइसकेको छ। बाँकी अपडेट अर्को भिडियोमा।